imagekhabar.com।
लामो समयसम्म अवरुद्ध हुँदा विकास निर्माणमा ढिलाइ हुने भएकोले प्रदेश सरकारले यी आयोजनाको कामलाई तीव्रता दिएको हो। प्रदेश सरकारले यस बर्खा अघि नै सक्नुपर्ने र अति आवश्यक मानिएका बहुवर्षीय सडक निर्माणको काम गरिरहेको हो। प्रदेश सरकारले 5 वैशाखमा अवरुद्ध केही विकासे आयोजना अगाडि बढाउनु पर्ने निर्णय गरेको थियो। यी कामहरू समयमै हुन नसकेमा अझै प्रभावित हुनुका साथै आश्रित मजदुरहरूलाई पनि समस्या हुने भएकाले प्रदेश सरकारले प्रदेश गौरवका आयोजनासहित अन्य महत्त्वपूर्ण विकासे आयोजनाको कामलाई अगाडि बढाएको छ। सरकारले अहिलेको अवस्थामा श्रमिक बीच सामाजिक दूरी कायम गरी त्यस्ता आयोजनाको कामलाई प्रदेश सरकारले गति दिइरहेको छ। लकडाउनका समयमा पनि प्रदेशमा सञ्चालित केही ठूला विकासे आयोजनाको काम अगाडि बढ्ने हुनाले बेरोजगारको संख्या कम हुनका साथै बजारमा पुँजीको तरलता अभाव पनि हटेर जाने प्रदेश सरकारको निष्कर्ष छ।
सार्वजनिक खर्च प्रवाह हुँदाखेरि हामीले अहिले बेरोजगारीको समस्या चाहिँ हल हुने कुरा, बजारमा चाहिँ पुँजीको तरलताको चाहिँ जुन एउटा समस्या चाहिँ निवारण हुने कुरादेखि लिएर चाहिँ सरकारले चाहिँ न्यून आय भएका जो चाहिँ सङ्गठित या असङ्गठित क्षेत्रका मजदुरहरूको व्यवहार पनि चाहिँ बेहोर्नुपर्ने हुन्छ, त्यो पनि चाहिँ न्यून हुन जान्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले प्रदेशका महत्त्वपूर्ण र अलि विशिष्ट खालका आयोजनाहरूलाई अगाडि बढाउने चाहिँ परिपत्र हाम्रो सबै कार्यालयलाई गरेका छौँ।
प्रदेश सरकारले यस अवधिमा एक दर्जन बढी महत्त्वपूर्ण विकासे आयोजनाको काम सुचारू गर्ने लक्ष्य लिएको छ। सरकारले अहिले मोरङको दरबेसा धनपालन थानमा सडक, केसलिया खोलाको पुल र डाँस खोलाको पुल निर्माण काम सुरु गरेको छ। यस लगतै प्रदेशको गौरवको सडक घिनाघाट विराट चोक सडक, किसान चोक टाँडी सहित एक दर्जन बढी आवश्यक सेवासँग जोडिएको विकासे योजनाको काम सुरु गर्ने तयारी गरेको छ।
पुलहरूमा चाहिँ नि फलामको काम गरिसकेको छ, डन्डीको काम गरिसकेको छ। त्यो पुलको ढलाइ गर्ने भनेर पहिलो लटमा चाहिँ नि हामीले 18 देखि 20 वटा जति योजना चाहिँ नि अगाडि सुचारु गर्न लागेका छौँ। त्यसमध्ये चाहिँ नि एउटा बाटो र दुईवटा पुलको चाहिँ नि काम भइरहेकै छ र बाँकीकोहरूको चाहिँ नि हामीले चाहिँ नि मुख्यमन्त्री कार्यालयसँग चाहिँ नि समन्वय गरेर त्यहाँबाट चाहिँ नि स्वीकृति लिएर चाहिँ नि हामीले काम चाहिँ नि आज भोलिदेखि नै सुरु गर्ने तयारीमा छौँ।
प्रदेश सरकारले चालु आर्थिक वर्षबाट प्रदेशमा 2 करोडदेखि 1.5 अर्बसम्मका 300 बढी आयोजनाहरू सञ्चालन गरेको थियो, जसमा 75 बढी पुल, 62वटा सडक लगायत खानेपानी, सिँचाइ र सहरी विकासका आयोजना रहेका छन्। ती सबै बहुवर्षीय ठूला आयोजना यही आर्थिक वर्षमा ठेक्का लागेर निर्माणको काम सुरु भएको थियो। इमेज समाचारका लागि विराटनगरबाट ध्रुव भट्टराईको report.
For more news and updates, subscribe, like and follow